आज हाम्रो साथमा यहाँहरूले देखिरहनु भएको छ पछिल्लो समयमा जो श्रीमती पी-डित भनेर पनि चिनिनु भएको छ। हुन त उहाँको पीडा जुन छ त्यो पीडा धेरै दर्शकहरूले हेरिसक्नु भएको छ, विभिन्न प्रतिक्रियाहरू पनि आइरहेका छन्। यसैको फलोअपको रूपमा आज हामी फेरि पनि तेज भण्डारीसँग जोडिएका छौँ। उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको पीडा त धेरै दर्शकहरूले सुनिसक्नु भएको छ होइन, जुन तपाईँलाई श्रीमतीबाट या तपाईँ पीडित हुनुभएको होइन, तपाईँ पछिल्लो समयमा जानुभयो यही केसको लागि झापा पनि जानुभएको थियो, के भयो त्यहाँ जाँदाखेरि थोरै जानकारी गराउनुहोस् न।
हेर्नुहोस्, मेरो यो अब सम्मानित झापा जिल्लाको सम्मानित अदालतमा मेरो केस चाहिँ चलिरहेको हुँदाखेरि अब यसको चाहिँ तारिक चाहिँ मेरो 9 गते हिजोको थियो र नर्मली म अस्तिको नाइटमा गएको थिएँ र हिजो 2 बजे जिल्ला अदालतमा भित्र गएँ र तारिक लिएँ। नर्मल तारिक यस्तो के हुन्छ भने कानुनी प्रोसेसमा अब एउटा तारिक हुन्छ, त्यो तारिकको पर्चा लिएर जाने हो, लगेर त्यहाँ देखाउने, आफूले हाजिर गर्ने र त्यसपछि अर्को जुन फर्दर उनीहरूको निर्देशन हुन्छ त्यसलाई फलो गर्ने मात्रै हो।
भनेपछि तारिक मात्रै पाइने भयो, त्यहाँनिर सुनवाई यहीले यो दिन हुन्छ भन्ने चाहिँ अहिलेसम्म छैन? त्यस्तो
छैन, त्यस्तो केही पनि छैन। र मैले एक दुई ठाउँमा सोधेँ पनि, अब मलाई जानकारी दिएअनुसार चाहिँ सम्भवतः अहिले मेरो केस चलेको 15 महिना हुँदैछ त्यहाँ र यो बिचमा चाहिँ अझै कसैले 1 वर्षै लाग्छ भन्ने अवस्था छ, कसैले 6 महिना र कसैले 2-3 वर्षै लाग्ने हो कि भन्ने पनि छ। र एक्ज्याक्टली कहिले सकिन्छ र के हुँदैछ भन्ने कुरा चाहिँ थाहा भएन। यो जस्तै नर्मल पेसी थियो मेरो र अर्को 1 महिना पछाडि पनि मलाई नर्मल पेसीमा बोलाइएको छ।
यसको सुनवाई यो दिन हुन्छ भनेर अहिलेसम्म थाहा छैन। भनेपछि तपाईँले कहिले न्याय पाउने अन्यलमै हुनुहुन्छ?
पक्कै पनि अब जस्तै एक्ज्याक्टली कहिलेखेर यो दिन यही हुन्छ भन्ने कुरा चाहिँ छैन। र म एउटा आशावादी चाहिँ के छ भने मलाई झापा जिल्लाको सम्मानित अदालतले चाहिँ मेरो पक्षमा फैसला गर्नुहुन्छ भन्ने कुरा म अलिकति आशा लागेको छ त्यसमा चाहिँ।
तपाईँको जुन कुराहरू छन्, जुन प्रमाणहरू तपाईँले देखाइसक्नु भएको छ, पेस गर्नुभएको छ, त्यसकै आधारमा अदालतले फैसला गर्ने हो। तपाईँ त्यहाँ झापा जाँदाखेरि होइन, योभन्दा अगाडि त तपाईँलाई त्यहाँ कुटपिट पनि भयो, विभिन्न समस्याहरू पनि आएका थिए। हिजो अस्ति जाँदाखेरि जुन राति जानुभयो त्यस्तो कुनै त्यस्तो भयो, कसैसँग भेट?
होइन, म यसपालि नर्मल्ली त म झापा 1 दिन 2 दिन बस्ने गरी जान्थेँ योभन्दा पहिला पहिला जाँदाखेरि। अब अहिले चाहिँ अब धेरै मिडियामा आउट भइसकेपछि अलिकति हुन त त्यस्तो डर धम्की मलाई कतैबाट आएको छैन अहिले, र पनि अब म चाहिँ अलिकति झापामा चाहिँ अलिक अनसेफ हुन्छु कि भन्ने डरले चाहिँ म अस्तिको बेलुका नाइट गएँ र हिजो लगभग 10 बजीतिर पुगेको थिएँ र 2 बजी म अदालतमा गएँ र सिधै म त्यस पछाडि म 4 बजी झापा यता आइहालेँ काठमाडौँ। त्यस्तो भएन, फेरि म एकदम सर्ट टाइम मात्रै बसेँ यसपालि, त्यही भएर पनि त्यस्तो कुराहरूमा चाहिँ भएन।
यो तपाईँ अस्ति जाँदाखेरि हिजो के अदालतमा तारा माया राई उहाँसँग पनि भेट भयो?
भेट भयो भन्नुपर्छ। कसरी भने जस्तै उहाँ कतिखेर आउनुभएको थियो मलाई थाहा भएन। जतिखेर म अदालतमा पुगेको थिएँ 2 बजे, त्यो टाइममा चाहिँ उहाँले चाहिँ तारिक लिइसक्नु भएको रहेछ, मभन्दा अगाडि हुनुहुन्थ्यो उहाँ र उहाँ झापा जिल्ला अदालतभित्रै हुनुहुन्थ्यो। देखादेख भयो, हाम्रो बोलचाल भएन।
बोलचाल भएन। जस्तो तपाईँ त यसरी मिडियामा आउनुभयो होइन, जस्तो उहाँको नाम पनि अहिले आइरहेको छ, यो बिचमा कुनै त्यस्तो तपाईँलाई तनाव सिर्जना गर्ने खालको अथवा किन मिडियामा गइस् भन्ने खालको कुनै त्यस्तो त्यो केही पनि भएन? हिजोको कुरामा त्यस्तो केही भएन?
त्यस्तो केही पनि भएन। जस्तै सुरुको मेरो मिडियामा भिडियो निस्केको केन्द्रबिन्दु मिडियाले जब उहाँ त्यो भिडियो चाहिँ आउट भयो र उहाँले डिलिट गर्नुभयो र त्यस पछाडि चाहिँ म अरू मिडियामा आएँ। अरू मिडियामा आएपछि अहिले चाहिँ मलाई त्यस्तो छैन, कतैबाट डर धम्की अथवा त्यस्तो केही पनि छैन। र जस्ट हिजो मात्रै अनलाइन टिभीमा चाहिँ मेरो भिडियो आउट भएको थियो र त्यसमा चाहिँ एकजना सायद मेरो नजिकको नाता त मलाई हो जस्तो लाग्दैन, उहाँले त्यसमा कमेन्टमा म भेनाजु भनेर सम्मान गर्थेँ र आजबाट चाहिँ त्यो यो भेना भन्ने शब्द मैले मेरो मुखबाट हटाएँ भन्ने शब्द प्रयोग गर्नुभयो। उहाँले धेरै लामो कमेन्ट गर्नुभयो। म उहाँलाई के भन्न चाहन्छु भने ठिक छ, यदि तपाईँ सत्यतामा हुनुहुन्छ भने म काठमाडौँको कपनको मिलन चोकमा तरकारी व्यापार गरेर बसिरहेको छु, तपाईँ कुनै पनि टाइममा मलाई भेट्न आउन सक्नुहुन्छ। जसरी हजुरले कमेन्ट गर्नुभयो त्यसमा सत्यता छैन। उहाँले के भन्नुभएको छ भने त्यो चाहिँ निकै ठुलो परिवार हो, अरबौँपति खरबौँपति सम्पत्ति छ उसको, तेजबहादुर भण्डारीको सम्पत्ति खाइरहनु पर्ने होइन तारामाया राईले, उहाँ राजनीति गर्ने मान्छे र सबै उहाँको चाहिँ फ्यामिलीहरू ब्रिटिस आर्मीमा कार्यरत हुनुहुन्छ र तपाईँ जस्तो मान्छे चाहिँ 500 जना काम गर्ने मान्छे राख्ने हैसियतको मान्छे हो भन्नुभएको छ। यो कुराको चाहिँ म खण्डन गर्छु, किनभने सत्यता छैन त्यसमा। हेर्नुहोस्, तपाईँ सत्यतामा हुनुहुन्छ भने मलाई आएर भेट गर्नुहोस्, नभए हजुरको कन्ट्याक्ट नम्बर जुन छ मलाई कुनै पनि टाइममा मेरो तेज भण्डारी मेरो फेसबुक आइडी हो, मलाई भन्नु, म हजुरलाई भेट्न आउँछु भन्न चाहन्छु। हेर्नुहोस्, म वास्तवमा पीडित मान्छे हो, म पीडित छु भन्ने कुरा मेरो प्रमाणले भन्छ र मेरो आत्माले भन्छ। मैले पक्कै पनि यो भोगेको छु र यो कुराले गर्दा चाहिँ जसले जे जे कमेन्ट गर्नुभएको, यो जीबी राणा भन्ने सर हुनुहुन्छ मेरो विचारमा, उहाँ को हो मलाई थाहा छैन, र उहाँले कसरी गर्नुभयो त्यो कमेन्ट? सत्यता बुझ्नु चाहनुहुन्छ भने तपाईँ आउनु होला काठमाडौँ भन्न चाहन्छु।
तपाईँ आज हामी तपाईँको तरकारी बजार जहाँ तपाईँ यहाँनिर व्यापार गरेर बस्नुहुन्छ त्यहीँ आएका छौँ। यहाँ आयो भने सजिलै तपाईँसँग भेट्न सक्नुहुन्छ। कुनै पनि सत्यता छैन त्यो कमेन्टमा, सायद तपाईँलाई बदनाम गर्नको लागि त्यो कमेन्ट गरेको त्यसरी भन्न चाहनुहुन्छ।
पक्कै पनि यो अब धेरै जति मसँग प्रमाण छ, यो प्रमाणले भन्छ तारामाया राई भन्दाखेरि उहाँ गलत हुनुहुन्छ र म भन्छु उहाँ गलत हुनुहुन्छ। यदि उहाँ सही हो भने उहाँले जति पनि गर्नुभयो यो सत्यता त छैन नि यसमा। जस्तै मलाई राति सुतेको ठाउँमा 11 बजे प्रहरी लाउनु, अनि मेरो अनुपस्थितिमा नाता प्रमाण गर्नु र उहाँले झुट्टो मुद्दा दर्ता गराउनु, झुट्टो मुद्दा दर्ता गराउनुभन्दा एक हप्ता अगाडि आफ्नो नाउँमा भएको सम्पत्ति बेच्नु, यी इत्यादि सारा कुराले के भन्छ भने तारामाया गलत हुनुहुन्छ हेर्नुहोस्। र झापाको मिडियालाई म हेर्नुहोस्, म झापावासीलाई सबैलाई दोष दिन चाहन्न, तर जो तारामाया राईको पक्षमा लागेर गलत कामको लागि उहाँलाई उक्साउँदै हुनुहुन्छ, प्लिज उहाँहरूलाई के भन्न चाहन्छु भने यस्तो नगरिदिनु होला। पक्कै पनि पीडितले त न्याय पाउँदैन नि, तपाईँहरूले यसो गरिदिनु भयो भने त। म पक्कै पीडित हो र मैले न्याय पाउनुपर्छ। मैले न्याय कसरी पाउनुपर्छ भने मैले अफगानिस्तान जस्तो ठाउँमा 7-7 वर्ष मैले चाहिँ आफ्नो ज्यान बाजी राखेर कमाएको सम्पत्तिमा मैले मेरो दाबी गर्न नपाउने यो कुन कानुन कहाँ छ हेर्नुहोस्। र अर्को कुरा म के भन्न चाहन्छु भने हेर्नुहोस्, यहाँ अहिले धेरै मिडियाले मलाई हाइलाइट गर्नुभएको यो कुरामा कि रवि लामिछाने यताउता भन्ने भएर रवि दाईलाई म के भन्नु, उहाँलाई म सम्मान गर्छु, उहाँलाई म आदर गर्छु र म न्याय माग्न रवि दाई कहाँ गएको पनि हो। कारणवश मैले रवि सरसँग अहिले मैले भेट्ने मौका पाएको छुइनँ र कुनै पनि टाइममा रवि सरलाई भेट्न पाएँ भने यी मेरो गुनासोहरू म पोख्छु। हेर्नुहोस्, उहाँ सबैको ढुकढुकी, 3 करोड नेपालीको ढुकढुकी, सायद मेरो पनि उहाँ एकदम आदरणीय नै हुनुहुन्छ। तर जसरी म अन्यायमा पर्दाखेरि न्याय माग्न त्यहाँ गएको थिएँ, एउटा टिमको मेम्बरले चाहिँ मलाई जसरी पठाउनु भयो, पक्कै पनि म दुखी चाहिँ छु हेर्नुहोस्।
जस्तो तपाईँले त्यही रवि लामिछानेकोमा जाँदा पनि न्याय पाइन भन्ने कुरामा पनि केही कमेन्टहरू आएका थिए, तर तपाईँले प्रत्यक्ष रूपमा रवि लामिछानेलाई भेट्नुभएको होइन कि टिम मेम्बरलाई मात्र भेट्नुभएको हो। उहाँहरूले चाहिँ घरायसी केस चाहिँ हेर्ने गरेको छैन भनेर तपाईँलाई त्यहाँबाट फिर्ता पठाएको, यही होइन त?
हजुर, पक्कै पनि हो। किनभने हेर्नुहोस्, अब म धेरै मलाई जसरी झापामा अपमानित गरिएको थियो, अपहेलित भएको थिएँ र प्रहरीले पनि राति ल रातभरि थुन्ने काम भएको थियो। यो कुरामा चाहिँ म पक्कै पनि अब रवि दाईको अफिसमा गएर चाहिँ भेट्यो भने केही न्याय पाउँछु भन्ने आशले गएको थिएँ र म सम्भवतः भेट्न सकिनँ उहाँलाई। र उहाँको टिम मेम्बरले दिएको जानकारी अनुसार चाहिँ रवि सरले यस्तो केस हेर्नुहुन्न भन्ने मात्रै हो। त्यसपछि म फर्केँ त्यहाँबाट।
अब जस्तो तपाईँले अब फेरि एकचोटि ताराजीसँग कन्ट्याक्ट गरेर होइन, म अब तपाईँ मिडियामा पनि आउनुभएको छ, फेरि एकचोटि कन्ट्याक्ट गर्न चाहनु भने कन्ट्याक्ट पनि त गर्न सक्नुहुन्छ नि तपाईँले ताराजीसँग।
होइन हेर्नुहोस्,
जस्तो तपाईँसँग नम्बर छ नि उहाँको, छैन र?
होइन अहिले उहाँले युज गर्नुभएको नम्बर कुन नम्बर युज गर्नुभयो मलाई जानकारी छैन। र भदौको मेरो अन्तिमचोटि कन्ट्याक्ट उहाँसँग भनेको भदौको 19 गते भएको थियो, जबकि भदौको 19 गते मेरो छोरी छिन् उतापट्टि, अहिले 8 वर्षको लागि मेरो छोरीको बर्थडे हो। त्यो बर्थडेमा फोन गर्दा चाहिँ मैले छोरीसँग बोल्ने मौका पाएको थिएँ। त्योभन्दा पछाडि मैले कन्ट्याक्ट गरेको छुइनँ र उहाँको नम्बर पनि मसँग छैन।
त्यो पहिलाको नम्बर चेन्ज गर्नुभएको छ उहाँले,
हजुर, फोन लाग्दैन, त्यसको मतलब या स्विच अफ छ त्यो नम्बर, या उहाँले चेन्ज गर्नुभयो या मलाई ब्ल्याक लिस्टमा हाल्नुभयो, यो चाहिँ मलाई जानकारी भएन। हेर्नुहोस्।
किनकि धेरै दर्शकहरूले भनिरहनु भएको छ तपाईँले होइन तपाईँको कुरा त सुन्यो, एकतर्फी मात्र कुरा सुनेर त पक्कै पनि हुँदैन, दुईतर्फी कुरा सुन्नु पर्यो भन्ने कुराहरू पनि आएको छ। भनेपछि कन्ट्याक्टमा हुनुहुन्न, नत्र अहिले तत्काल यहाँबाट तपाईँले कल गर्न सम्भव भयो भने अहिले लाइभमै हामी जो दर्शकहरूले हेरिरहनु भएको छ के भन्नुहुन्छ उहाँले, हामी त्यो देखाउन चाहन्छौँ।
हेर्नुहोस्, अब यो कुरामा चाहिँ म अलिकति जानकार छुइनँ। कसरी छुइनँ भने उहाँले धेरै अब मसँग कन्ट्याक्ट छैन उहाँको, कन्ट्याक्ट नभएपछि उहाँ जसले मलाई हेर्दै हुनुहुन्छ, म आदरणीय दर्शकहरूलाई के भन्न चाहन्छु भने यदि तारामाया राई सही हुनुहुन्छ भने मेरो केन्द्रबिन्दुको मिडियाको भिडियो हटाउन किन उहाँले यति ठुलो पहल गर्नुभयो? त्यसमा सत्यता छैन हेर्नुहोस्। र म मिडियामा आएको लगभग 3 महिना पुरा भयो अहिले, र 3 महिनामा उहाँले खण्डन किन गर्नुहुन्न? किनभने हेर्नुहोस्, मिडिया मलाई खोज्दै आउने होइन, कुनै दिन म हो मिडियालाई खोज्दै गएको। र मैले मेरो वेदना पोखिरहँदाखेरि जुन मेरो पहिलो भिडियो निस्केको थियो केन्द्रबिन्दुबाट, त्यो भिडियो हटाउनुमा पक्कै पनि केही त रहस्य छ हेर्नुहोस्। त्यसै त भिडियो हटेको छैन, जबकि भिडियो आएको लगभग 4,50,000ले हेर्दै गरेको त्यो भिडियो चाहिँ 81 केन्द्रबिन्दु मिडियाको सिओ विदुर सर झापा जानु, उहाँ झापा टेकेको केही मिनटमा भिडियो मेरो हटाइनु, यसमा त पक्कै पनि रहस्य छ हेर्नुहोस्। र यो हेर्नुहोस्, अब म एकदम गरिब किसानको छोरो हो, मलाई यो राजनीति पहुँच, पैसा, पावर यी कुनै पनि छैनन् मसँग।
मसँग एउटै हो, मप्रति जति घटना घटाइएको छ यो ठिक भएको छैन। हेर्नुहोस्, म पक्कै पनि अन्यायमा छु, मैले न्याय पाउनुपर्छ।
तपाईँसँग सत्य छ, तपाईँसँग प्रमाण छ, त्यो प्रमाणको आधारमा पक्कै पनि न्यायिक अदालतले तपाईँकै पक्षमा अथवा सत्यको पक्षमा फैसला गर्छ, हामी यसरी लिन सक्छौँ। जस्तो ताराजी होइन, त्यहाँनिर राजनीतिक ठुलो पहुँचमा हुनुहुन्छ अथवा उहाँ केही राजनीतिक त्यस्तो सदस्य त्यस्तो केहीमा हुनुहुन्छ कि के छ?
हेर्नुहोस्, अलिकति भन्नुपर्दा अब तारामाया राई भण्डारी जो मेरो श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ राप्रपा पार्टीबाट झापा जिल्ला महिला सदस्य हुनुहुन्छ, झापा जिल्लाको पहिलो। दोस्रो उहाँ झापा गाउँपालिका को चाहिँ एउटा महिला सञ्जाल भन्ने एउटा समूह छ। मैले बुझेअनुसार त्यो चाहिँ महिलालाई न्याय दिने ठाउँ हो र त्यहाँको चाहिँ सचिव हुनुहुन्छ उहाँ। र यी जति पनि म काठमाडौँमा मिडियामा आउनुभन्दा अगाडि यी मप्रति घटाइएको घटनाको सबै कुरा लेखेर यो महिला सञ्जालको अध्यक्ष सदस्य धेरै हुनुहुन्छ त्यहाँ, सदस्य केहीजना र अध्यक्षलाई मैले जति मलाई घटाइएको म अपमानित भएको थिएँ त्यो चाहिँ मैले उहाँलाई निवेदन दिएको थिएँ हेर्नुहोस्। र यो निवेदनमाथि छलफल गराउन सक्नु भएन। अब नगराउनुको अर्थ हेर्नुहोस्, तारामाया राई जो मेरो श्रीमती हुनुहुन्छ उहाँ चाहिँ सचिव हुनुहुन्छ। अब सचिवै त्यस्तो भएपछि त उहाँले त मेरो पहलमा छलफल गराउने कुरै भएन। र
भनेपछि राजनीतिक हस्तक्षेप पनि छ यो तपाईँको जुन केस छ होइन, यसमा अब चाहे त्यो मिडियाको भिडियो डिलिट हुन होस् अथवा यता तारिकमा तारिक होइन, अझ थप्ने काममा होस्, सबैतिर राजनीतिक हस्तक्षेप पनि छ भन्न चाहनुहुन्छ?
होइन, झापा जिल्लाको सम्मानित अदालतमा म त्यसो भन्न चाहन्न, किनभने त्यो एउटा प्रोसेस हो त्यहाँको होइन। नर्मली मलाई मात्रै नभएर जो जो त्यहाँ जसले मुद्दा हाल्नु छ, जो जो तारिख हुन्छ सबैको नर्मल त्यही तारिख हो होइन। त्यो बाहेक अरू जस्तै अब मेरो श्रीमती जो वाइफ हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति राजनीतिक पहुँचले गर्दा पनि नभए त हेर्नुहोस्, अब जति पनि कुरा मलाई भएको छ, अब राति पुलिस ल्याउनेदेखि लिएर यी सबै कुरामा त राजनीतिक पहुँच त पक्कै पनि छ हेर्नुहोस्। अब चाहे त्यो मुद्दामा होस्, चाहे अदालतमा होस्, चाहे वडा कार्यालयमा होस्, चाहे गाउँपालिकामा होस्, यी सबै तहमा चाहिँ अलिकति भनौँ न तारामाया राई भण्डारीले चाहिँ उहाँले पाउनुभएको मान सम्मान चाहिँ गलत ठाउँमा युज गर्दै हुनुहुन्छ। हुन त मेरो बुझाइ गलत होला हेर्नुहोस्, किनभने मलाई राजनीति त्यति कुरा आउँदैन, म एकदम गरिब किसानको छोरो हो।
तर आफू अन्यायमा परेको हुनाले तपाईँले यी कुराहरू भनिरहनु भएको छ।
हजुर,
तपाईँको कति जति पैसा जस्तो होइन तपाईँले पठाउनु भएको ठ्याक्कै, जस्तो काहीँ 2 करोड 3 करोड भन्ने कुरा पनि सुन्यो, काहीँ 50-60 लाख भन्ने कुरा पनि सुन्यो, एक्ज्याक्ट कति पैसा चाहिँ तपाईँले पठाउनु भएको थियो
पक्कै पनि जस्तै कुनै मिडियाले 50 लाख, कुनै मिडियाले 55 लाख, कुनैले 4 करोड, कुनैले 3 करोड, कुनैले 2 करोड भनेर।
भनिरहँदाखेरि सत्यता के हो?
सत्यता चाहिँ के हो भने हेर्नुहोस्, म 2007देखि 14सम्म अफगानिस्तानमा मैले ड्युटी गरेँ। त्यहाँको मेरो बेसिक सेलेरी भनेको 1090 US dollar. हेर्नुहोस्, मैले पहिला पनि मिडियामा भन्ने गरेको छु, जहाँ माया हुन्छ त्यहाँ विश्वास हुन्छ, जहाँ विश्वास हुन्छ त्यहाँ प्रमाण खोजिन्न। 2007देखि 9सम्म मैले वेस्टर्न युनियन मनी ट्रान्सफर मार्फत उहाँलाई पैसा पठाएँ र त्यस पछाडि 2009देखि 14सम्म मेरो नोबेल ब्याङ्कको एकाउन्टमा पैसा आएको छ। अहिले मसँग एक्ज्याक्टली एमाउन्ट हेर्दाखेरि 50 लाखको देखिन्छ। तर म के भन्न चाहन्छु भने 2007 अहिले 2019 हेर्नुहोस्, आजभन्दा 12 वर्ष अगाडि, आजभन्दा 12 वर्ष अगाडि 2 लाखमा किनेको जग्गा अहिले 2 लाखमा त पक्कै पनि छैन। हेर्नुहोस्, त्यतिखेर 50,000को लगानी अहिले दसौँ लाख भयो, त्यतिखेर 2 लाखको लगानी अहिले करोडौँ भयो। यो हिसाबले कुनै मिडियालाई विश्लेषण गरे हुनुहुन्छ। एक्ज्याक्टली के हो भने मैले बाहिरबाट पैसा कमाएर पठाइसकेको जग्गा जहाँ जहाँ जोडिएको छ त्यसको भ्यालुएसन हुनुपर्छ अनि एक्ज्याक्टली एमाउन्ट आउँछ। हेर्नुहोस्, त्यो चाहिँ
हुन्छ, तपाईँले जुन पीडा व्यक्त गर्नुभएको छ होइन, तपाईँले जुन पीडा भोग्नु भएको छ त्यो न्यायको रूपमा होइन सत्यको जित होस्, हामी यही कामना गर्छौँ। जो दर्शक तपाईँलाई यति बेला हेर्दै हुनुहुन्छ, जसले पहिलो श्रीमती छोडेर दोस्रो श्रीमतीकोमा त्यसरी दोस्रो श्रीमती उ गर्ने, पहिलोलाई रुवाएको हुनाले आँसु लाग्यो भन्ने जो दर्शकहरू अहिले हेरिरहनु भएको छ, अन्तिममा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि यो धेरै मिडियाले उठाएको आवाज पनि हो र धेरै कमेन्ट पनि मैले हेरेको छु। हेर्नुहोस्, म कमेन्ट एकदम एक्सेप्ट गर्छु, किनभने त्यहाँनिर गलत म छु। हेर्नुहोस्, कुनै पनि पुरुष एउटा महिला हुँदा नै फर्स्ट वाइफ हुँदा सेकेन्ड वाइफ गर्नु त्यो गलत हो र गल्तीको दर्शकहरूले सराप्नु, दर्शकहरूले कमेन्ट गर्नुभन्दा नि यो ममा आफैमा पनि एकदम म फिलिङ गरिरहेको छु, किनभने म गल्ती म छु नि त। जस्तै एउटा श्रीमतीलाई रुवाएर अर्कोलाई उ गर्नु र अर्कोलाई सबै सम्पत्ति सुम्पिनु, यहाँनिर म गलत छु हेर्नुहोस्। र त्यो गरेको गल्ती र सरकारले जस्तो सजाय दिन्छ सम्बन्धित निकायले, त्यो सजाय खान म एकदम तयार पनि हो हेर्नुहोस्, किनभने गलत त म पनि छु नि।
म आफ्नो मात्रै गलत लुकाउँदैन, आफ्नो मात्रै सही भन्दैन।
त्यो ग्लानी तपाईँमा छ र तपाईँले अहिले पहिलो श्रीमतीलाई फेरि अँगालेर सँगै हुनुहुन्छ, होइन त?
पक्कै पनि म अहिले लगभग 1 वर्षदेखि म सँगै छु होइन। एकजना बाबु छ, बाबुलाई पढाइरहेको छु, अहिले हामी सबैजना सँगै हौँ।
हुन्छ, तपाईँलाई फेरि पनि म तपाईँ सत्य हुनुहुन्छ र तपाईँसँग प्रमाण छ, भोलिको दिनमा न्यायिक यो अदालतबाट तपाईँकै पक्षमा फैसला हुन्छ यही आशा गर्छौँ। बिदा गर्छु अहिले।
हस्, धन्यवाद। जसले मलाई हेर्दै हुनुहुन्छ म उहाँलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, म वास्तविक पीडित हो। धेरैको भनाइ छ यो मान्छे गलत छ, यो मान्छे चाहिँ भाइरल हुनलाई भिडियो मिडियामा आयो भने, पक्कै पनि होइन। हेर्नुहोस्, म जति मैले बोलेको छु शब्दै शब्द यसमा सत्यता छ, मसँग प्रुफ छ, मसँग प्रमाण छ। मलाई गलत नसोधिदिनु होला, मलाई सहयोग गर्नुहोस्, मलाई हेल्प गर्नुहोस्। म एउटा सत्यको लागि हेर्नुहोस् भनिन्छ नि समाजमा, सम्भवतः म पहिलो व्यक्ति, पहिलो पुरुष जब कि महिलाले यस्तो गरिन्, महिलाले उस्तो गरिन् भनेर आइरहेको छु, यो हिम्मत गरेको छु। र मैले जति घटना ममाथि घटाइएको छ, म त एउटा पात्र मात्रै हो, धेरै पुरुष हुनुहुन्छ यस्तो पीडित। र मैले बोलेको शब्दले चाहिँ समाजमा केही राम्रो कुरा कसैले सिक्न पाउनुहुन्छ भन्ने कुरा आशा लिएको छु। धन्यवाद।